चितवन जिल्ला दुध उत्पादनमा आत्मनिर्भर भइसकेको जिल्ला हो। यहाँ दैनिक करिब 3 लाख लिटर दुध उत्पादन हुँदै आएको छ। तीमध्ये 43% दुध जिल्ला बाहिर निर्यात हुने गरेको छ। दुधको उत्पादन घट्न नदिन यहाँका सहकारी संस्थाहरूले पशु दाना समेत यहीँ उत्पादन गर्न थालेका छन्। यसरी दुध र दुग्धजन्य पदार्थसँगै दाना उत्पादन गर्ने सहकारी संस्थामध्ये अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था अग्रपंक्तिमा पर्छ। भरतपुर महानगरपालिका वडा नम्बर 6 केशरबागमा रहेको यो सहकारी संस्थाले दुधालु गाई भैँसीको लागि बेमौसममा पनि खुवाउन मिल्ने गरी 2076 सालदेखि साइलेजको उत्पादन गर्दै आएको छ। हाल दैनिक करिब 8,500 लिटर दुध उत्पादन गर्दै आएको चितवनकै सबैभन्दा पहिलो डेरी स्थापना गरेको सहकारीले हरियो घाँस नपाउने समयमा पनि साइलेज खुवाएर दुधको उत्पादन बढाउन सकिने दावी गरेको छ। गाई भैँसीको लागि साइलेज भनेको के हो, यसको उत्पादन कसरी गर्न सकिन्छ र बजारमा यसको माग कस्तो छ भन्ने विषयमा आज हामी बुझाउने प्रयास गर्दैछौँ।
साइलेज भनेको चाहिँ घाँसको गुन्द्रुक हो अथवा दुधेलो मकैको गुन्द्रुक हो। हामीले जुन प्रविधिद्वारा चाहिँ हाम्रो आमा, हजुरआमाहरू, भाउजूहरू, दिदीबहिनीहरूले घरमा आफ्नो चाहिँ रायो सागको, मुला सागको सिन्की तथा चाहिँ रायो साग लाली ओइलाएर त्यसलाई बट्टामा, सिसामा खाँदेर त्यहाँ भएको पानी फालेर हावा जान नदिकन अथवा अक्सिजन जान नदिकन बनाउने प्रविधिलाई गुन्द्रुक भनिन्छ। अब त्यसलाई चाहिँ पशु आहाराको रूपमा, पशु घाँसको रूपमा र चाहिँ सिजनल रूपमा जुन घाँस हुन्छ सिजनमा त्यो हरियो हुने समयमा चाहिँ काटेर त्यसलाई चाहिँ प्लास्टिक ऱ्यापिङ गरेर अथवा चाहिँ साइलो पिट अथवा त्यो खाल्टोमा हालेर प्लास्टिक ऱ्यापिङ गरेर त्यहाँबाट त्यहाँ अक्सिजन जान नदिइकन चाहिँ नकुहिने प्रविधि बनाइकन बनाउने पशुहरूको आहारालाई, पशुहरूको घाँसलाई बेसिजनमा पनि खुवाउन सकिने हरियो घाँसलाई चाहिँ 50 किलाको प्याकमा र 30 किलाको प्याकमा एक थरी दाना उत्पादन गरेको छ भने 40 किलाको प्याकमा अर्को थरी दाना उत्पादन गरेको छ, दुई थरी दाना मास दाना उत्पादन गरेको छ। त्यसको 50 किलो र 30 केजीका प्याकका मूल्य चाहिँ 33 रुपियाँ केजीमा अहिले उत्पादन भइरहेको छ र बजारीकरण हाम्रो किसानहरूलाई हामीले उपलब्ध गराएका छौँ। र 40 किलोको प्याकमा चाहिँ 40 रुपियाँ प्रति केजीका दरमा हामीले गरेका छौँ। त्यो चाहिँ उन्नत प्रकारको हाई सुपर दाना पनि भनिन्छ अथवा 17देखि 18% प्रोटिन भएको 10 लिटरभन्दा बढी दुध दिने गाईहरूलाई दाना व्यवस्थापन गरिएको छ। र चाहिँ प्रति घन्टा 50 क्विन्टल अथवा 5 टन क्षमताको दाना उद्योग हामीले यहाँ सुरुवात गरिएको छ। यो मकैको चाहिँ फेदैबाट काटेर दुधेलो भएको समयमा मकैलाई गरेबाट काटेर पशु त्यसलाई चाहिँ कटिङ श्रेडिङ गरेर टुक्रा पारेर त्यो टुक्रालाई चाहिँ डल्ला बनाएर 1 क्विन्टलदेखि 1 क्विन्टल 24 किलोसम्मको डल्ला बनेका छन्। प्लास्टिक ऱ्यापिङ गरी लगभग 30 दिन अथवा गर्मी महिनामा 30 दिन र जाडो महिनामा चाहिँ 45 दिनपछि खुवाउन योग्य हुने गरी फर्मेन्टेसन भएपछि त्यसमा चाहिँ ब्याक्टेरियाको मात्रा अत्याधिक उत्पादन भएपछि दुधालु पशुहरूलाई चाहिँ दुध अत्याधिक वृद्धि हुने तरिकाले चाहिँ त्यो गरिएको छ। र अहिले चाहिँ मकै प्रवर्धन कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्रसँग 200 बिघामा हामीले मकै लगाउने सम्झौता गरेका छौँ। यो चाहिँ साइलेजको उत्पादन अत्याधिक राम्रो भएको छ र हामीले लगभग 200 टनभन्दा बढी चाहिँ बिक्री गरिसकेका छौँ। काठमाडौँ, ललितपुर, भक्तपुर र चाहिँ सिन्धुली, रामेछाप, दोलखा, पोखरा हाम्रा उत्पादनहरू साइलेजको उत्पादन पुगिसकेको छ। त्यहाँबाट कस्तो फिडब्याक आयो भने नेपालकै सर्वोत्कृष्ट चाहिँ साइलेज उत्पादन भएको र गुणस्तरीय उत्पादन भएको भन्ने हामीलाई फिडब्याक भएको हुनाले यो हौसला पनि प्राप्त भएको छ। किसानसँग 3 रुपियाँ किलो मकै लिने, दुधेलो मकै लिने बुटोसहित, तर चाहिँ प्लास्टिकको मूल्य 3 रुपियाँ तिर्नुपर्ने किलोको होइन। आखिर किसानले लाखौँ टन चाहिँ उत्पादन गरेको मकैको मूल्य र चाहिँ प्लास्टिकको मूल्य बराबर भयो। त्यस कारण चाहिँ यो चाहिँ प्लास्टिक मात्रै सरकारले अनुदान दियो भने, प्लास्टिकमा लाग्ने खर्च मात्रै सरकारले अनुदान दियो भने अहिले 12 रुपियाँ परेकोलाई 9.5 रुपियाँमा हामीले उत्पादन गर्न सक्छौँ।
कति क्षमता छ तपाईँहरूले अब कति उत्पादन गर्न सक्नुहुन्छ अहिले?
दैनिक 300 टन निकाल्न सकिन्छ, 30 टन निकाल्न सकिन्छ।
भनेपछि यो चितवन जिल्लामै खपत हुन्छ अथवा यसको बजार बाहिर कहाँ खजुनु भएको छ?
यो अहिले चाहिँ त्यो लगभग हामीले 200 टन जति हाम्रो बिक्री भइसक्यो। थ्याङ्क मैले भने होइन।
अहिले दोलखा, रामेछाप, काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा, सिन्धुली, अस्ति झापा पनि गयो एक ट्रक, यता पश्चिमतिर पनि अब भैरवा, अस्ति चाहिँ 12 जिल्लाबाट एकजना चाहिँ ल मलाई 12 पर्सा रौतहटलाई डिलर दिन पऱ्यो भनेर एकजना चाहिँ व्यापारी आउनुभएको थियो। त्यस कारण यो गुणस्तरमा पनि हाम्रो के भयो भने चाहिँ एकदम हाई प्रकारको गुणस्तर भयो भनेर चाहिँ रिपोर्ट आएको छ। अहिले त्यही भएर कच्चा पदार्थ नपुग्ने भएर कृषि ज्ञान केन्द्रसँग हामीले 200 बिघा मकैमा 200 बिघामा मकै प्रवर्धन कार्यक्रम राख्यौँ। दाना पनि पाकेको दानालाई दाना बनाउनु पाइयो, मास दाना, र चाहिँ बोटोलाई चाहिँ साइलेज बनाउनु पाइयो। कच्चा पदार्थ यो सुपर नेपियरबाट, अर्को चाहिँ टियोसिन्टीहरूबाट छिपिएको र मकैबाट पनि हुने भएको हुनाले यो सिजनल डाक्टर साहबहरू, मकै वैज्ञानिकहरूले के भन्नुहुन्छ भने मकै 365 दिनै हुन्छ भन्नुभएको छ। र अहिले पनि हामीले यहाँ किसानहरू प्रयोग गरेको हेऱ्यौँ, हिउँदे मकै त लगभग 6 महिना लाग्यो निस्किनलाई, अर्को चाहिँ अब 60 दिनको मकैहरू निस्किनु बिउ आएछ, 60 दिन हिसाबले 2 महिना भयो, यता अर्को तयारी हुने भयो, पाक्नलाई 60 महिना 60 दिन लाग्ने हो। अब 55-50 दिनमा त फेरि त्यो मकै पनि आउँछ। गर्दा यो मकैको चाहिँ दानाभन्दा त्यो साइलेज बनाउँदाखेरि किसानहरूलाई प्रोत्साहनै बढी हुन्छ होला
तपाईँहरूको सहकारीले आफैले मकै लगाएर साइलेजको लागि प्रयोग सोच त बनाइसक्नु भएको छैन।
सोच बनाएको छौँ। हामीले आफै मकै लाउने, कतै हामीले हाम्रा साधनहरू पनि भयो, कृषि यन्त्र उपकरणहरू पनि भयो, ट्र्याक्टर पनि भए लगाउने भनेर हाम्रो थिङ्किङ छ, सोचाइ छ।
कति जमिनमा लगाउँदै हुनुहुन्छ?
त्यो हाम्रो समितिमा छलफल चलिरहेछ। कतै 10-20 बिघा जग्गा, 50 बिघा जग्गासम्म लिएर साइलेजको लागि छुट्टै मकै बाह्रै मास लाउने, घोल नजाने र सिँचाइको सुविधा भएको जग्गाहरू छौँ। हाम्रो साथीहरूको त्यसमा लाग्नु भएको छ।